आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी नेपाल सेप्टेम्बरदेखि अन्तर्राष्ट्रिय म्याच र घरेलु प्रतियोगितामा निकै व्यस्त बन्दैछ। आइसीसी लिग 2 अन्तर्गत नेपालले लगातार दुईवटा सिरिज खेल्नेछ भने ओमान, क्यानाडा र नेपाल बीच T20I series पनि हुनेछ। त्यसका साथै नेपालले घरेलु प्रतियोगिता पनि व्यस्त हुँदैछ भने क्यानाडाले नेपाल र ओमानसँग खेल्नु अघि अर्को सिरिज पनि खेल्दैछ। आजको सामग्रीमा हामी यी सबै विषयमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। विश्वकप खेलेर फर्केको नेपाली टोली यो बीचमा निकै फुर्सदिलो बन्न पुग्यो। केही खेलाडीहरू विदेशी लिगहरूमा आबद्ध भएर फ्रेन्चाइज क्रिकेट खेल्न पाए पनि अधिकांशले घर परिवारलाई समय दिएका थिए। तर अब सेप्टेम्बरसँगै नेपाली क्रिकेट फेरि चलायमान हुने भएको छ। नेपालसँग तत्काल 3वटा अन्तर्राष्ट्रिय सिरिज रहेको छ भने त्यसपछि नेपालले घरेलु मैदानमा क्रिकेट सङ्घले आयोजना गर्ने विभिन्न किसिमका प्रतियोगिताहरूमा सहभागिता जनाउनेछन्। त्यसमा नेपाल प्रिमियर लिगदेखि प्रधानमन्त्री कपसम्मका कार्यतालिका रहेको नेपाल क्रिकेट संघले जनाएको छ। दर्शक महानुभावहरू, नेपालले 18 सेप्टेम्बरदेखि क्यानाडामा ओमान र क्यानाडासँग सिरिज खेल्दैछ, जुन आइसीसी लिग 2 अन्तर्गतको सिरिज हुनेछ, जसको कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। नेपालले 18 र 26 सेप्टेम्बरमा क्यानाडा र 20 तथा 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने कार्यतालिका यसअघि नै सार्वजनिक भइसकेको छ। दर्शक महानुभावहरू, लिग 2 का हरेक म्याच नेपालका लागि निकै महत्त्वपूर्ण हुनेछन्, किनभने नेपालले सन् 2027मा आयोजना हुने एक दिवसीय विश्वकप खेल्ने योजना बनाएको छ भने एसोसिएट राष्ट्रमा आफूलाई अब्बल प्रमाणित गर्दै टेस्ट नेसन बन्ने योजना पनि बनाएको छ। यी सबै उपलब्धिहरू हासिल गर्नका लागि नेपालले लिग 2 का हरेक खेलमा आफूलाई अब्बल प्रमाणित गर्नुपर्ने हुन्छ भने 2027मा आयोजना हुने एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्नका लागि नेपाल शीर्ष 4मा अटाउनु पर्ने हुन्छ र ग्लोबल क्वालिफायर मार्फत नेपालले सन् 2027मा आयोजना हुने एक दिवसीय विश्वकपको बाटो अघि बढाउन सक्छ। तर नेपालले यो लिगहरूमा सही तरिकाले र आफूलाई अब्बल प्रमाणित गर्न सकेन भने नेपालका लागि यी बाटाहरू निकै अप्ठ्यारो हुनेछन्। दर्शक महानुभावहरू, त्यसैले नेपालका लागि मात्र होइन, यसमा सहभागी 8वटै टोलीका लागि उत्तिकै चुनौती र अवसर दुवै रहेको छ र सबै टोलीहरूले आफूलाई अब्बल प्रमाणित गर्नका लागि खेल खेल्नेछन् र नेपालले पनि टेस्ट नेसन बन्नका लागि जुन किसिमको उद्देश्य लिएको छ, नेपालले अब एसोसिएट क्षेत्रमा एउटा डोमिनेट क्रिकेट खेल्नुपर्ने आवश्यकता रहेको छ भने नेपाल क्रिकेट सङ्घले आन्तरिक व्यवस्थापनलाई पनि मजबुत बनाउँदै अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। तर नेपालको लिग 2मा सुरुवात भने राम्रो हुन सकेको छैन। 4 खेलमा जम्मा 2 अङ्क मात्र रहेको छ भने क्यानाडा जुन देशमा गएर हामी खेल्दैछौँ त्यो देश एउटा राम्रो क्रिकेट खेलिरहेको छ। पछिल्लो समय लिग 2मा उसले एउटा मात्र सिरिज खेलेको छ अहिलेसम्म, तर 4वटै म्याच जित्दै अङ्क तालिकाको शीर्ष 2मा रहेको छ भने उसले खेल्नुपर्ने खेलहरू अझै धेरै रहेको छ। त्यसैले पनि क्यानाडाकै भूमिमा क्यानाडाका लागि अझ बढी फाइदा हुन सक्छ। त्यहाँको वातावरण र खेल मैदानको अवस्थाका कारणले गर्दा पनि यो प्रतियोगितामा क्यानाडा अझ फेभरेट देखिएको छ भने ओमान र नेपालले निकै कसरत गर्नुपर्ने आवश्यकता देखिएको छ। दर्शक महानुभावहरू, नेपालले आगामी सेप्टेम्बरमा क्यानाडामा आइसीसी लिग 2 अन्तर्गत सिरिज खेलिसकेपछि अर्को त्रिकोणात्मक T20I series पनि खेल्नेछ र क्यानाडा, नेपाल र ओमान बीच यसअगाडि नै आइसीसी T20 विश्वकप पछि नै यो सिरिज खेल्ने तय भइसकेको छ। दर्शक महानुभावहरू, त्यसैले नेपालले क्यानाडामा निकै लामो समय बिताउनेछन्। एक दिवसीय र T20 series खेल्ने भइसकेपछि नेपाली खेलाडीहरू थप व्यस्त बन्नेछन् र नेपाल क्यानाडा पछि अमेरिका लाग्नेछन्, जहाँ अमेरिकामा पनि नेपालले सिरिज खेल्ने कार्यतालिका रहेको छ। अमेरिकासँगै नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ त्यहाँ र स्कटल्यान्ड एउटा राम्रो टोली हो र उसले लिग 2मा विगतमा पनि राम्रो प्रदर्शन गर्दै च्याम्पियन नै बनेको थियो भने अहिले पनि त्यो विगतको इतिहासलाई दोहोर्याउन चाहन्छ स्कटल्यान्डले। त्यसैले पनि नेपालका लागि चुनौती नै चुनौती छ अगाडि। खास गरी अमेरिकाको भूमिमा नेपालले विगतमा राम्रो प्रदर्शन गर्न नसकेको इतिहास पनि रहेको छ। एक दिवसीय विश्वकप खेल्नका लागि जुन किसिमको एउटा योजना बनाएको छ नेपालले, यी ठाउँहरूमा पनि आफूलाई विभिन्न ठाउँहरूमा प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालको खेलको प्रदर्शनको कुरा गर्दाखेरि नेपालले घरेलु प्रतियोगिता र घरेलु मैदानमा जुन किसिमको प्रदर्शन गर्ने गर्छ, बाहिर देशहरूमा अरू देशहरूमा गएर खेल्दाखेरि त्यो किसिमको एउटा नतिजा आउन सकिरहेको छैन। नेपालले यो एउटा आफ्नो परम्परागत समस्यालाई जहिले भए नि दोहोर्याउँदै आएको छ र अबको लिगहरूमा यो समस्याको समाधान खोज्नुपर्ने आवश्यकता रहेको छ। नेपालले यी सबै प्रतियोगिताहरूमा राम्रो गर्न सक्यो भने नतिजा आफ्नो पक्षमा आउने कुरामा चाहिँ दुई मत छैन दर्शक महानुभावहरू। त्यस्तै गरी नेपाली सुरुवाती यी खेलमा अलिकति समस्याका साथ छैटौँ स्थानमा रहेको छ भने स्कटल्यान्ड 7 खेलमा 4मा जित, 2मा हार र 1 खेल नतिजा विहीन हुँदा 9 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। क्यानाडा हामी यसअघि नै भनिसकेका थियौँ, क्यानाडा 4 खेलमा अपराजित रहँदै 8 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। नामिबिया 8 खेलमा समान 4 जित र हार सहित 8 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। नेदरल्यान्ड 4 खेलमा 4 अङ्कका साथ चौथो र ओमान 3 अङ्कका साथ पाँचौं स्थानमा रहेको छ। युएईले 3 खेलमा अङ्कविहीन हुँदै सातौं र अमेरिका 1 खेल पनि खेलेको छैन र अमेरिकाले पनि छिट्टै नै यो प्रतियोगिता खेल्दैछ। सम्भवतः आजबाट हुने क्यानाडामा अर्को सिरिज हुँदैछ। क्यानाडा, अमेरिका र नेदरल्यान्ड्स बीच अर्को सिरिज हुँदैछ र त्यो सिरिजबाट अमेरिकाले यो प्रतियोगिताको सुरुवात गर्नेछ। सिरिज अन्तर्गत नै क्यानाडामा आजदेखि नेदरल्यान्ड्स, अमेरिका र क्यानाडा बीच सिरिज हुनेछ। हामी तपाईँलाई यो विषयमा जानकारी गराइसक्यौँ र नेपाल र ओमानसँग खेल्नु अघि क्यानाडाले नेदरल्यान्डसँग खेल्न पाउँदा त्यसले निकै फाइदा पुग्ने अनुमान पनि गरिएको छ। र नेपालले यी ठाउँहरूमा प्रतियोगिता खेलेर नेपाल फर्किसकेपछि नेपालले घरेलु प्रतियोगिताहरू पनि खेल्ने कार्यतालिका बनेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आफ्नै व्यवस्थापनमा एनपिएल अर्थात् नेपाल प्रिमियर लिग आयोजना गर्दैछ। त्यसका लागि आफ्ना फ्रेन्चाइज टोलीहरू खरिद गर्नका लागि क्यानले यसअघि नै सार्वजनिक सूचना जारी गरिसकेको छ। यो हिसाबले नेपाल प्रिमियर लिग पनि निकै व्यवस्थितका साथ अघि बढ्ने कुरामा दुईमा छैन, किनकि नेपाल क्रिकेट सङ्घ क्यानमा अहिले पारस खड्का, विनोद दास जस्ता क्रिकेटरहरू नेपालका पूर्व क्रिकेटरहरू रहेका कारणले गर्दाखेरि पनि यस्ता फ्रेन्चाइज टोलीहरू भित्र्याउनका लागि सहज बनिरहेको छ। र एनपिएल पछि नेपालले प्रधानमन्त्री कप जस्ता एकदिवसीय प्रतियोगिताहरू पनि खेल्ने कार्यतालिका रहेको छ। यसरी समग्रमा नेपाल अब एकदमै व्यस्त बन्दैछ अन्तर्राष्ट्रिय प्रतियोगिता र घरेलु प्रतियोगिताहरूमा। यी ठाउँहरूमा नेपालले सही तरिकाले आफ्नो नतिजा आफ्नो हातमा ल्याउनका लागि क्रिकेट सङ्घ क्यानले पनि तयारी अघि बढाएको छ र आफ्ना खेलाडीहरूलाई भारतमा प्रशिक्षण गर्ने व्यवस्था मिलाएको छ। नेपाल क्रिकेट टोलीका केही सदस्यहरू काठमाडौँमा केही दिनपछि प्र्याक्टिस गरिसकेपछि अब भारतमा जाने तयारी गरेको छ भने नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी वेस्ट इन्डिजमा जानेछन् र त्यहाँ T10 खेलिसकेपछि नेपालका ती खेलाडीहरू सिधै क्यानाडामा आउनेछन्, जहाँ सन्दीप लामिछानेले पनि अभ्यास गरिरहेका छन्। यसरी नेपाली क्रिकेट टोलीको सेड्युल बनेको छ। दर्शक महानुभावहरू, यी ठाउँहरूमा नेपालले नतिजा आफ्नो ठाउँमा ल्याउनका लागि कस्ता किसिमका तयारी गर्नुपर्छ, कस्तो किसिमको रणनीति बनाउनुपर्छ, तपाईँको धारणा आरोग्य रहेको छ। तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।